यति बेला हामीसँग अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष चुरा केसीज्यू हामी फोन सम्पर्कमा जोडिएका छौँ। विशेष गरी उहाँकै वडामा रहेको धार्मिक एवं पर्यटकीय स्थल सुपादेउराली मन्दिरमा अब केबलकार सञ्चालन लिइँदैछ भन्ने हामीले विभिन्न माध्यमबाट समाचार प्राप्त, जानकारी प्राप्त गरिसके पछाडि यसबारेमा थप जानकारी लिनको लागि सोही वडाका वडा अध्यक्ष चुरा केसीज्यूसँग विशेष हामी फोन सम्पर्कमा छौँ। वडा अध्यक्षज्यू नमस्कार,
नमस्ते हजुर।
आराम हुनुहुन्छ?
ठिक छ, ठिक छ।
जस्तो कि वडा अध्यक्षज्यू, तपाईँकै वडामा रहेको सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 मा रहेको धार्मिक एवं पर्यटकीय स्थल सुपादेउराली मन्दिरमा केबलकार सञ्चालन हुने भन्ने कुरा हामीलाई प्राप्त भएको छ, यसबारे बताइदिनुहोस् न।
यसको सन्दर्भमा यो सन्धिखर्क नगरपालिका वडा नम्बर 7 अन्तर्गत केबलकार सञ्चालन सम्बन्धी पत्र सन्धिखर्क नगरपालिका वडा नम्बर 7 वडा कार्यालयलाई मिति 2082 3 महिना 10 गते हामीलाई पत्र प्राप्त भयो। अनि त्यो पत्र प्राप्तमा हामीलाई सुपादेउराली केबलकार प्रणालीद्वारा हामीलाई पत्र चाहिँ काटिएको रहेछ र सो सन्दर्भमा हामीले त्यो पत्रमा भने जस्तै हाम्रो खाँची खोलामा बटम स्टेसन रहने गरी र सुपादेउराली क्षेत्र विशेष गरी सुपादेउराली क्षेत्रमा बटम स्टेसन रहने गरी र टप स्टेसन मसिना लेक भुसे पहाड जहाँ हाम्रो चाहिँ अहिले खाँचीकोट हिल स्टेसनको रूपमा चाहिँ लुम्बिनी प्रदेशकै एकमात्र हिल स्टेसन खाँचीकोट हिल स्टेसन भनेर त्यहाँ निर्माण कार्य पनि भइरहेको छ र चाहिँ धेरै त्यहाँ चाहिँ पर्यटकहरू पनि आउने कार्यक्रम भइरहेको छ र त्यो कुरालाई लक्षित गर्दै र सुपादेउरालीमा आएका भक्तजनहरूलाई हामीले मनोरञ्जनात्मक र चाहिँ ऐतिहासिक ठाउँहरू जुन ठाउँबाट चाहिँ प्राकृतिक मनोरम लिन सकिने र चाहिँ त्यहाँबाट विभिन्न धार्मिक क्रियाकलापहरूमा पनि हामी जोडिन सक्ने भएको हुनाले र यी कुराहरूलाई चाहिँ समेट्दै अब त्यो केबल कारको आवश्यकता हामीले धेरै पहिलादेखि नै चाहिँ महसुस गरेका थियौँ र चाहिँ अहिले हामीलाई सुपादेउराली केबल कार प्रणालीद्वारा हामीलाई चाहिँ जुन खालको पत्राचार भएको छ र चाहिँ हामीले स्वीकृतिको निम्ति त्यसलाई चाहिँ हामीले सन्धिखर्क नगरपालिकामा सिफारिस गरिसकेका छौँ र सन्धिखर्क नगरपालिकाले पनि सन्धिखर्क नगरपालिकाको कार्यपालिका र चाहिँ नगरसभाले पनि चाहिँ त्यसलाई पास गरेर यति बेला त्यो सुपादेउराली केबल कारलाई चाहिँ के छ भन्दाखेरि त्यसलाई वैधानिकता दिनको निम्ति हामीले कागजपत्र अगाडि बढाएको अवस्था छ।
जस्तो कि वडा अध्यक्ष, काम सुरुवात भइसकेको हो कि अब यहाँ हुँदैछ भनेर चाहिँ हवाला मात्र गरिएको हो कि काम नै सुरुवात गरिराख्नु भएको छ?
हाम्रो चाहिँ एउटा पहिला हाम्रो स्टेजको मिनी सर्वे चाहिँ सम्पन्न भइसकेको छ, सर्वे भइसकेको छ। करिबन 2 किलोमिटरको चाहिँ रेन्जमा रहने गरी डिस्टेन्समा रहने गरी चाहिँ केबल कार सञ्चालन गरिने कुरा छ भने फाइनल सर्वेको लागि चाहिँ डकुमेन्ट सबै कुरा चाहिँ यो डकुमेन्ट कागजी कारवाही प्रक्रिया सबै कुरा चाहिँ पुरा गरिसकेपछि फाइनल सर्वेको लागि चाहिँ आउने भन्ने कुरा चाहिँ केबल कार कम्पनीबाट चाहिँ हामीलाई प्राप्त भएको छ जानकारी।
हजुर, जस्तो कि यो निजी लगानीबाटै कार्यक्रम अगाडि बढ्छ होइन?
यो निजी लगानीबाट।
ए, निजी लगानीबाट गरे तापनि तपाईँहरूको अपनत्व त रहन्छ, त्यसलाई संरक्षण गर्ने, त्यसको प्रचार प्रसार गर्ने त रहन्छ होइन र वडा अध्यक्षज्यू?
यसले त विशेष गरी यो केबल कार सञ्चालनबाट स्थानीय रोजगार, स्थानीय चाहिँ हाम्रो चाहिँ प्राकृतिक सम्पदाहरूको चाहिँ के छ भन्नुहुन्छ भने त्यसको ग्यारेन्टी र चाहिँ प्राकृतिक चिजहरूको चाहिँ के छ भने संरक्षणदेखि लिएर चाहिँ हजुरको स्थानीय रूपमा पनि हुने हाम्रो वडा र चाहिँ छिमेकी वडाहरूका विषयमा, छिमेकी पालिकाहरूको विषयमा पनि यो रोजगार सम्बन्धी कुराहरूको विषयलाई जोड्दाखेरि रोजगारसँग प्रत्यक्ष जोडिने र त्यसमा चाहिँ सबै यो सामाजिक एकता, सामाजिक सद्भाव र चाहिँ आफ्नो प्राकृतिक चिजहरूलाई चाहिँ के छ भन्दाखेरि परिचालन गरेर अब त्यहाँका स्थानीयहरूलाई पनि आर्थिक रूपमा चाहिँ एक खालको चाहिँ के छ भन्दाखेरि चाहिँ टेवा पुग्ने चाहिँ हामीले अपेक्षा राखेका छौँ।
जस्तो कि वडा अध्यक्षज्यू, म केही समय अलिकति स्वास्थ्यमा समस्याका कारण खासै त्यति अलिकति यो क्षेत्रतिर मिडियातिर अलिकति आबद्ध म खासै अलिक सक्रियता मैले देखाइनँ। अनि हिजो आज मलाई जब तपाईँकै त्यहाँनिर बन्नेछ भन्ने समाचारहरू सामाजिक सञ्जालदेखि न्युज एफएमहरूमा चाहिँ बजे, टेलिभिजनहरूमा प्रकाशित भइरहे। त्यस यता मलाई धेरै ठाउँबाट फोनहरू आए, किनकि म यसभन्दा अगाडि पनि तपाईँहरूको वडामा आएर गहिरो रूपमा मैले त्यहाँनिर रिपोर्टिङ चाहिँ गरेको थिएँ।
हजुर
चाहे तपाईँहरूको त्यो सुपादेउराली मन्दिर होस्, चाहे तपाईँका अन्य गतिविधिहरू कृषि कार्यक्रम होस्, चाहे अन्य विकास निर्माणका चाहिँ पूर्वाधारका कुरा हुन्, विशेष त मैले तपाईँसँगै धेरै चाहिँ त्यहाँनिर गहिरो रूपमा बसेर अनुसन्धान गर्ने एउटा कार्यक्रम तय गर्ने मैले एउटा जुन एउटा जमर्को मैले गरेको थिएँ।
हजुर
त्यस यता पनि मलाई धेरैले त्यहाँ अलिकति चासो दिनुभएको थियो कि किन तपाईँ त्यहाँ पुग्नु भएको छैन, एकचोटि त्यहाँ पुगिदिनुहोस्, होइन भने वडाध्यक्षजीको त कुरा त लिइदिनुहोस् भनेर मलाई धेरै ठाउँबाट फोन आयो।
हजुर
तपाईँ पनि त्यति बेला चासोको विषय बन्नुभयो जति बेला तपाईँ त्यो सुपादेउराली मन्दिरमा चाहिँ आम दर्शकले आउने त्यहाँ आम भक्तालुजनहरूले चाहिँ ट्राफिकबाट ठुलो चाहिँ दबाब, ठुलो समस्यामा परेका छन्, लुटधन्दामा चाहिँ गुरुजीहरू परे भन्ने विषयमा तपाईँको आक्रोश, तपाईँको मन्त्रालयसम्म फोन अथवा त्यो समस्यालाई हल गर्नको लागि तपाईँ आफै फिल्डमा उत्रेर त्यो समस्यालाई हल गर्दै आउनुभयो। त्यस यता पनि तपाईँ अलिकति जिल्ला मात्र नभएर अन्य जिल्लाहरूको पनि एउटा चासोको विषयमा पर्नुहुन्छ। त्यसले गर्दा मलाई धेरै ठाउँबाट फोनहरू पनि आए।
हजुर
त्यसले गर्दा मैले तत्काल त्यहाँ आउन नसके पनि फोन सम्पर्कबाट जोडिन्छु र आगामी दिनमा केही दिनमै म त्यहाँबाट आएर प्रत्यक्ष रूपमा नै त्यहाँ आएर त्यहाँका सम्भावनाहरू, त्यहाँका चुनौतीहरूको बारेमा पनि सल्लाह गरौँला। अन्तिममा के भन्न चाहनुहुन्छ वडा अध्यक्षज्यू?
हजुर। अब यसको सन्दर्भको विषयमा यो सुपादेउराली केबलकार नितान्तै हाम्रो लागि चाहिँ एउटा सौभाग्यपूर्ण कार्य हो। यो अर्घाखाँचीकै सन्दर्भमा हामी वडाको मात्रै नभएर अर्घाखाँचीकै एउटा गौरवताको विषय बन्नेछ र चाहिँ हामीले यसलाई चाहिँ सञ्चालन छिटोभन्दा छिटो सञ्चालन गर्दै गर्दा स्थानीय सरकारको चाहिँ एउटा चाहिँ के त पुँजी वृद्धि हुने र चाहिँ के छ भन्दाखेरि राजस्वमा पनि टेवा पुग्ने र त्यसमा चाहिँ स्थानीय जनताहरूले पनि बेरोजगार बस्नु नपर्ने, कुनै न कुनै खालको चाहिँ आर्थिक आयमूलक कार्यमा चाहिँ जोडिन सक्ने भएको र चाहिँ हाम्रो चाहिँ आफ्नो चाहिँ ठाउँलाई दृश्य अवलोकन गरेर आफ्नो ठाउँलाई प्रचार प्रसारको माध्यमबाट पनि अगाडि बढाउन सकिने ठुलो टेवा पुग्नेछ। त्यस सन्दर्भमा चाहिँ अब हामी सबै को चाहिँ एउटा चिन्ता र चासो एउटा चाहिँ के छ भन्दाखेरि यहाँ सबै कुरा भयो, केबल कारको एउटा चाहिँ कन्सेप्ट चाहिँ भएको थिएन भन्ने कुरा चाहिँ आइरहेको थियो। अब त्यो कुरा पनि हामीलाई लगभग लगभग केही कुराको कुरा होला भन्ने कुराको आशा राखौँ र चाहिँ विशेष गरेर अब यहाँले चाहिँ जुन खालको यो सुपादेउरालीप्रति र यो केबल कारप्रति चाहिँ जुन खालको चाहिँ चासो र चिन्ताका साथ यहाँले मलाई आफ्नो मिडिया मार्फत चाहिँ जोडेर जनताबिच चाहिँ एउटा सकारात्मक सन्देश पुर्याउने जुन खालको चाहिँ यहाँले चाहिँ चेष्टा राख्नुभयो, यसका लागि पनि यहाँको मिडिया अथवा अनलाइनलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र यहाँलाई पनि म व्यक्तिगत रूपले चाहिँ यहाँलाई पनि चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हस् वडा अध्यक्षज्यू, एकदमै महत्त्वपूर्ण समय दिनुभयो। भर्खरै मात्र पनि मैले तपाईँलाई फोन गरेर समय माग्दै गर्दा एकदम बिजी छु, काममै छु भनेर भन्नुभएको थियो। जस अनुसार पनि मलाई अत्यन्तै समय मिलाएर छोटो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। हामी छिट्टै हाम्रो टिम तपाईँको त्यस विषयमा रिपोर्टिङको लागि, त्यस विषयमा थप चाहिँ अझै प्रचार प्रसारको लागि हाम्रो टिम छिट्टै आउनेछौँ। ल, महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।